दर्शकवृन्द, पोखराको हर्पन खोलामा चाहिँ डुबेर दुई युवकको ज्यान गएको छ। हजुर,
र चाहिँ उहाँ डुबेको अवस्थामा दुवैजना चाहिँ समातेर दुई एक अवस्थामा समातेर चाहिँ समातेको थियो भने चाहिँ उहाँ उद्धार।
कति दुईजना डुबेको हो? कहाँनिर हो त्यहाँ? ऊ त्यो पर ठाउँ। दर्शकवृन्द, म चाहिँ यति बेला यो पोखराको हर्पन खोलामा आइपुगेको छु र यहाँ चाहिँ आज दुईजना चाहिँ डुबेको भन्ने खबरपछि चाहिँ म यहाँ आइपुगेको छु। यो हर्पन खोला चाहिँ यो फेवातालको यो मुहान हो, यो निकै माथि पर्छ यो। र यो ठाउँमा चाहिँ दुईजना डुबेको भन्ने खबरपछि चाहिँ यहाँ सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत आएर चाहिँ यहाँ खोजी र उद्धारको कार्य भइरहेको अवस्था छ। कतिजना? दुईजना डुबेको हो आमा?
हजुर, दुईजना।
भेटाइसक्यो अहिले?
भेटाएर निकाल्नु।
हजुर, निकालेर आएको।
हो? कस्तो उमेरको हो?
18 वर्ष, 18 वर्ष।
पौडिन आएको होला है
18 वर्ष।
हजुर,
हजुर, पौडी नभए पनि यो खोलाले त
दुईजना?
दुईजना।
अस्ति भर्खरै एउटा खायो,
यहाँ त त्यही त नि।
आज दुईटा हेर्नु त।
उहाँको चाहिँ एकजनाको चाहिँ बाबु बसपार र एउटा चाहिँ त्यो नौरिया टोलतिर हो।
ए, कतिजना रहेछन् यो पौडिँदाखेरि? हजुर, यतै थाहा पाउनु नजिकै हजुर घर?
हजुर, म नजिकै हो।
ए,
यहाँ बाबु चाहिँ 4-5 जना चाहिँ यहाँ दिएर आएको छ, दुईजना चाहिँ खेलेको छजना जति रहेछ, दुईजना।
अनि चारजना भएर आएर रहेछन् क्या? छजना जति आएर रहेछन्, दुईजना डुबे। के छ ठेगाना?
18 वर्षको, दुइटै 18-18 वर्षको।
नाम ठेगाना खुलेको छ?
एकजना चाहिँ प्रकृत बज्राचार्य भन्ने, एकजना स्वयं कर्मचारी त्यो ताम्राकार।
हजुर, स्वयं ताम्राकार। अस्ति मात्रै यही हर्पन खोलामा डुबेर धादिङका एक 25 वर्षीय युवकको ज्यान गएको थियो र आज फेरि यही हर्पन खोलामा पौडी खेल्ने क्रममा चाहिँ पोखराका दुई अन्दाजी 18 वर्षका युवकको चाहिँ ज्यान गएको छ र यहाँ थुप्रै स्थानीयवासी, प्रहरीदेखि आफन्तहरूको बाक्लो उपस्थिति छ। यहाँले देख्न सक्नुहुन्छ ठ्याक्कै यो भवनदेखि यहाँ तल यहाँनिर चाहिँ पौडी खेल्ने क्रममा चाहिँ एउटा डुबेपछि अर्कोले बचाउन जाँदा चाहिँ दुवैजना डुबेर ज्यान गएको जस्तो देख्न सकिन्छ घटनाको प्रकृति हेर्दा। र त्यो चाहिँ दिउँसो झन्डै 3 बजे आसपासतिरको घटना हो र तुरुन्तै सशस्त्र प्रहरीको यो रेस्क्यु टिम आएर चाहिँ उनीहरूको शवलाई चाहिँ बाहिर निकाल्यो र अहिले शव यहीँ नदी किनारमा छ। यहाँ आफन्तहरू आउने क्रम पनि छ, यहाँ स्थानीयवासीहरू लगायतको ठुलो भिडभाड छ। र दर्शकवृन्द, म अर्को पनि के भन्न चाहन्छु भने अहिले वर्षाको समय पनि छ। यो हर्पन खोलामा धेरै, खास गरेर पोखराबाट चाहिँ धेरैजनाहरू यहाँ पौडिन आउनुहुन्छ र यो निकै खतरनाक छ, यो निकै खतरनाक छ, यो ठाडो खोला पनि हो र यहाँ यो स्विमिङ पुलमा पौडिए जस्तो पनि हुँदैन र त्यसैले कोही पनि यो खोलामा पौडिन नआउनको लागि पनि म अनुरोध गर्छु र आफ्ना नानी बाबुहरूलाई पनि हेर्नको लागि पनि म अभिभावकहरूलाई अनुरोध गर्छु। र यो घटना के कसरी हुन पुग्यो यसै विषयमा चाहिँ एक रिपोर्ट चाहिँ म यहाँहरू समक्ष प्रस्तुत गर्छु।
नमस्कार,
हजुर, परिचयबाटै जाउँ होला।
म रामकाजी गुरुङ, पोखरा वार्ड नम्बर 23 को वडा अध्यक्ष।
हजुर, जस्तो यही हर्पन खोलामा यसो दुःखद घटना घट्यो, अस्ति पनि एकजनाको मृत्यु भएको थियो अब पौडिने क्रममा, आज पनि फेरि दुईजनाको ज्यान गयो, त्यो बारेमा थोरै केही भनिदिनु न हजुरले।
हजुर, अब मैले अघि नै भनिसकेको छु, यो स्विमिङ पुलमा पौडी खेल्नु र यो ठाडो खोलामा पौडी खेल्नु धेरै जोखिमपूर्ण हुन्छ।
हजुर,
उहाँहरूले चाहिँ यो सोध्नु हुँदैन कि हामी पौडी खेल्न जान्दछौँ भनेर। यहाँ धेरै करेन्ट हुन्छ, त्यो करेन्टमा चाहिँ सकिएन भने त्यो दबाइदिइहाल्छ होइन। त्यस कारण चाहिँ मेरो अनुरोध के छ भने सकभर चाहिँ तपाईँहरू चाहिँ यो बाढीको बर्सातको बेलामा, यो खोला बढेको बेलामा यस्तो ठाउँमा चाहिँ आएर स्विमिङ खेल्ने काम नगर्नु होला।
घटना चाहिँ के भयो रहेछ?
कसरी डुबेछन् के रहेछ?
उहाँहरू चाहिँ नि यो गर्मी बढ्यो, सहरमा गर्मी बढ्यो।
हजुर
अब यहाँ सधैँ पहिले अब वैशाखतिर, जेठ वैशाखतिर सानो खोला हुँदाखेरि आउने जाने गरे होला र डाइरेक्ट यहीँ आएर पौडी खेल्न खोज्दाखेरि यहाँ परिस्थिति अर्कै छ, एकदम ठुलो खोला भइसकेको छ।
हजुर हजुर
त्यो बेला पनि उहाँहरूले चाहिँ नि हेलचक्राइ गरेर खोलामा पस्नुभयो। खोलामा पस्दाखेरि प्रकृति हेर्दाखेरि एकजना डुब्न खोज्नुभयो, उसलाई चाहिँ समाज उद्धार गर्छु भन्दा अर्को पनि गयो, त्यो दुईजना
हजुर, एउटा डुबेर अर्कोले बचाउँछु भन्दाखेरि अर्को पनि ज्यान गयो जस्तो देखिन्छ होइन?
त्यस्तै प्रकृति त्यस्तै देखिन्छ।
कति कति वर्षको जस्तो छ, के छ ठेगाना?
18 वर्षको, दुइटै 18-18 वर्षको।
नाम ठेगाना खुलेको छ?
एकजना चाहिँ प्रकृत बज्राचार्य भन्ने, एकजना स्वयं कर्मचारी त्यो ताम्राकार।
हजुर, स्वयं ताम्राकार, पोखराकै हो।
पोखराको चाहिँ 1 नम्बर र तपाईँ 4 नम्बरको।
ए, कतिजना आएको रहेछन् सर उनीहरू चाहिँ? कतिजना आएको के खोल्यो?
आउन त 4-5 जना आएको रहेछन्, 6 जना आएको रहेछन्।
छजना।
6 जना मध्ये पनि कोही वहीँबाट एकैचोटि आएको होइन नि, बिचमा भेट भएर चाहिँ यहीँ भेट भएर आएको रहेछन्।
हजुर, ए हजुर
अब के भन्ने, अब यस्तो दुःखद घटना भयो। हिजो अस्ति भर्खर 3 दिन अगाडि त नि यस्तै एकजना काठमाडौँको के अरे बाबु चाहिँ यहाँ डुब्नु भएको थियो।
हजुर जस्तो यो ठाउँमा धेरै अब डुबेर होइन यसरी बालकहरूको युवकहरूको ज्यान गइरहेछ। अलिकति सरकार निकायवाला निकायहरूले चाहिँ केही गर्न सकिन्छ के छ त्यस्तो अलिकति निषेधित क्षेत्र?
हामीले त पोहोर अस्ति नैदेखि सूचना निकालेको छौँ। अब बर्खाको समयमा भेल आउँछ, बाढी आउँछ, त्यसमा चाहिँ नुहाउनु कि यहाँ चाहिँ पौडी खेल्न मनाइ छ भनेर भनिरहेका छौँ, सूचना पनि निकालेका छौँ।
हजुर हजुर
तर यो यसरी बारबन्धन पनि गरिरहेको छ होइन। तर पनि उहाँ यहाँको रेस्टुरेन्टलाई पनि यसरी चाहिँ अब खेल्न नदेऊ भनेर भनेका छौँ।
हजुर हजुर,
तर हामीले टेर्दै टेर्दैन भन्नुहुन्छ, नटेरिकन त्यत्तिकै हाम फाल्न आउनुहुन्छ क्या हामी। अब यस्तो खोलामा, ठाडो खोलामा
त्यही त, यो आफै पनि होसियार हुनुपर्ने छ होइन। घर
आफू पनि होसियार हुनु पऱ्यो। र हामी चाहिँ अब भोलिदेखि यहाँ प्रहरी नै लगाएर बन्द गरिदिन्छौँ अब होइन।
भनेपछि निषेधित क्षेत्र जस्तै घोषणा गर्नुपर्ने जस्तो अवस्था आयो।
हजुर हजुर, हामीले सक्ने कुरा त गरिरहेका छौँ।
शव चाहिँ कस्तो अवस्थामा थियो, कति बेला उद्धार भयो?
सब चाहिँ नि तपाईँको चाहिँ अहिले 1 घन्टा जति भयो उद्धार भएको।
हजुर हजुर
र चाहिँ उहाँ डुबेको अवस्थामा दुवैजना चाहिँ समातेर दुई एक अवस्थामा समातेर चाहिँ समातेको थियो भने चाहिँ उहाँ उद्धारकर्ताहरूले रेस्क्यु टिमले चाहिँ त्यसमा
हजुर, रेस्क्यु टिमै आएपछि उद्धार भयो होइन, पहिले भएको त होइन।
रेस्क्यु टिमै आएपछि उद्धार भयो। हामीले चाहिँ वडाको चाहिँ प्रहरी, नगर प्रहरीलाई तत्काल सूचना पाउन साथ यहाँ पठाइसकेका थियौँ।
हुन्छ हस्। हजुर,
र त्यो सूचना पाउन साथ फेरि उहाँ रेस्क्यु टिम पनि तुरुन्तै आइपुग्नु भएको रहेछ। आइसकेपछि के अरे लास चाहिँ निकाल्ने काम हो।
हुन्छ हस्, धन्यवाद। हस्।
ल, हस्, धन्यवाद।
चेतबहादुर छेत्री, पोखरा महानगरपालिका वडा नम्बर 23 को जनप्रतिनिधि, वडा सदस्य।
हजुर हजुर, जस्तो यहाँ यस्तो दुःखद घटना घट्यो, हजुर पहिले आउनु भएको थियो?
हजुर, हो, त्यो घटना घट्यो भन्ने खबर सुन्ने बित्तिकै करिब त्यसको 15-20 मिनटपछि म यहाँ आइपुगेको थिएँ।
हजुर, ए हजुर,
अब यो खोला चाहिँ ठुलो खोला ठुलो त होइन, तर यसको चाहिँ यो ठाडो खोला हो।
थोरै यता आइदिनु है। हजुर
यसको करेन्ट चाहिँ तपाईँको चाहिँ अलिकति कडा नै हुन्छ। त जति खोला चाहिँ माथि खोलाको तिनवटा काम हुन्छ, यसले चाहिँ भत्काउने, बगाउने र लहर थुपार्ने हुन्छ नि।
हजुर
त्यसले चाहिँ यो चाहिँ भत्काएर बगाउने ठाउँको एरिया पऱ्यो क्या यो।
हजुर
त्यो भएको हुनाले यो खोलाको चाहिँ बहाव बढी भएको ठाउँमा चाहिँ तपाईँको विशेष त चाहिँ हाम्रो स्थानीयहरू यहाँको चाहिँ वस्तुस्थिति थाहा छ उहाँहरूलाई, यहाँ पौडाउनुहुन्छ।
हजुर हजुर
तर हामीले निषेध त गरेका छौँ यो विशेष गरी साउन के अरे असार, साउन र भदौमा चाहिँ हामी यहाँ पौडाउनु हुँदैन भनेर भनेका छौँ। सूचना, सार्वजनिक सूचना पनि जारी गरेका छौँ।
हजुर
तथापि लुकी छिपी चाहिँ स्थानीयहरू यहाँ पौडाउनुहुन्छ, माछा मार्न पनि जानुहुन्छ, किनकि यहाँ स्थानीयहरूलाई यहाँको वस्तुस्थितिबारे थाहा छ।
हजुर हजुर
जो बजारतिर बस्नुहुन्छ, बजारमा बस्नेहरू तपाईँको चाहिँ उहाँ स्विमिङ पुलहरूमा चाहिँ उहाँहरूले चाहिँ पौडीको चाहिँ केही चाहिँ उहाँहरूले चाहिँ यहाँ महसुस गर्नुहुन्छ। यो चाहिँ खोलाको बहाव बढी छ, त्यो बहावको कारणबाट त्यो भुमरीमा चाहिँ तपाईँको चाहिँ पौडेले खेल्ने क्रममा चाहिँ त्यसले चाहिँ लगेर घुमाइदिन्छ, घुमाएपछि तानिदिन्छ, तानेपछि अलिकति गहिरो पनि भएको हुनाले तपाईँको चाहिँ यस्ता खालका दुर्घटनाहरू घट्छन्।
हजुर, भनेपछि स्विमिङ पुलमा पौडे जस्तो होइन भनेर बुझ्नु पऱ्यो कि मान्छेहरूले होइन?
हो, एकदम त्यो खाले बुझ्नु पऱ्यो।
हजुर
हामी के अनुरोध, हामी वडा समितिको तर्फबाट हामीले पनि पटक निर्णय पनि गरेका छौँ र हामीले के अनुरोध पनि गर्न चाहन्छौँ भने यो हर्पन खोलाको यो चाहिँ असारदेखि विशेष त असौजको पहिलो हप्तासम्म तपाईँको चाहिँ यो हर्पन खोलाको चाहिँ बहाव क्षमता बढी छ।
हजुर हजुर हजुर
यहाँ पौडेनी खेल्नको निमित्त तपाईँहरू कोही पनि नआइदिनु होला, किनकि यो चाहिँ पौडेनी भनेर आउनुहुन्छ, दिउँसो गर्मीको समय छ।
हजुर
अब चाहिँ तपाईँको चाहिँ अहिले हरेक चाहिँ पारिवारिक हिसाबले चाहिँ उहाँ आफ्नो ज्यान त जान्छ नै, परिवारलाई पनि ठुलो टेन्सन हुन्छ।
हजुर हजुर
अस्ति मात्र त्यस्तो दुर्घटना घट्यो र फेरि आज 2-3 दिनको चाहिँ फरकमै यो खालको घटना घटेको छ।
हजुर हजुर
हामीले अनुरोध पनि गरेका छौँ, हाम्रा सुरक्षाकर्मीहरूलाई चाहिँ यहाँ परिचालन पनि गरेका छौँ, तथापि लुकेर आएर यहाँ चाहिँ पौडिनुहुन्छ चाहिँ तपाईँको चाहिँ त्यो हिसाबले पनि यो खालको दुर्घटना घट्न गएको छ।
हजुर
तपाईँ आउँदा आज के थियो?
हामी यो दुर्घटना जुन घट्यो त्यो दुर्घटना प्रति हामी वडा समिति नै हामी दुःखी छौँ, दुःख व्यक्त गर्न चाहन्छौँ र हामी पुनः के अनुरोध गर्न चाहन्छौँ भने यो खालको चाहिँ अवस्थामा यो वर्षाको समयमा हर्पन खोलामा पौडी खेल्नको निमित्त नआइदिन हुनको निमित्त पनि हामी अनुरोध गर्न चाहन्छौँ।
हजुर हजुर
तपाईँहरूले पनि, तपाईँ सञ्चारकर्मीहरूले पनि यसतर्फ चाहिँ तपाईँहरूले चाहिँ सूचना प्रवाह गरेर होइन, तपाईँहरूले पनि यो चाहिँ हर्पन खोलामा चाहिँ पौडिँदाखेरि बहाव क्षमता चाहिँ बढी भएको हुनाले र पौडी खेल्दाखेरि यसरी ज्यान जाने खतरा रहेको हुनाले यसमा चाहिँ नगइदिन हुनको लागि तपाईँहरूले पनि सञ्चार माध्यमको तर्फबाट चाहिँ पहल गरिदिन हुनको लागि हामी विशेष अनुरोध गर्छौँ।
हजुर हजुर, हजुर आउँदा चाहिँ कस्तो अवस्था थियो यहाँ, के थियो आज?
म आउने क्रममा यहाँ मान्छेहरू चाहिँ अस्तिको जस्तै घटना घट्यो भन्ने भयो। तपाईँको चाहिँ एपिएलको टोली यहाँ आइसकेको थियो र उहाँहरूले उद्धार गर्दै हुनुहुन्थ्यो।
हजुर
म यहाँ आएँ। अब यहाँ चाहिँ किन भन्दा तपाईँको जोखिम कसैले नै मोल्दैन क्या।
हजुर
तपाईँको चाहिँ डोरी अथवा त्यस्तो केही भएको भए यहीँबाट फालेर चाहिँ केही गर्न सक्ने अवस्था पनि बन्न सक्थ्यो होला।
हजुर
यहाँ जान्ने साथीहरूले पनि निकाल्न सक्नुहुन्थ्यो होला।
हजुर
तथापि चाहिँ अब चाहिँ सबै त्यसको चाहिँ सेक्युरिटी चाहिँ आफ्नो चाहिँ सुरक्षा चाहिँ नभइकन त जान कोही पनि सक्दैन होइन।
हजुर,
त्यो भएको हुनाले एपिएफको टिम आएर छोटै समयमा उहाँहरूले चाहिँ उहाँहरूलाई निकाल्नुभयो।
यहाँ कसैले पनि उद्धार गर्न सक्ने अवस्था भएन पहिले होइन, डुबे डुबै भयो।
अवस्था भएन। हजुर, धन्यवाद।
हस् त, धन्यवाद। हस्।